बेला मजा आयो होला है भयो हो र काम काम हो।
त्यस्तो हुँदैन नि, काम हुन्छ होइन, फिल त्यतिखेर लिने होइन कि।
जस्तै अब त्यो यो सर्टहरू गर्दा मजा आएन,
यो सर्टहरू एक काम गर्नुपर्ने छ, अहिले के मजा आउँछ, मजा त तब आउँछ होइन। नै नहेर्नु होला, तिमीले छुँदाखेरि नहेर्नु होला है, त्यो काम बिग्रिन्छ, नहेर्नु।
नहेर्नु होला, ए 18 वर्ष मुनिको
र 18 वर्षदेखि माथिको हुन्छ नि, हेर्नु, लुकी लुकी हेर्नु होइन, रातभरि हेरिदिनु, काम बिगार्नु, जे गर्नु छ गरिदिनु।
माथिकोले हेर्नु होला। बद्रि बिष्ट युट्युब च्यानलमा आइसकेको छ।
साला बद्रि बिष्टको भिडियो गाइस ठोक्देऊ।
बद्रीजी, तिमीले छुँदा अब घन्किरहेछ होइन, यो गीतको सिन आइरहेको छ, तपाईँको ब्याकग्राउन्ड म्युजिक भिडियो बजिरहेको छ होइन।
हजुर, यस यस यस
अब गीतको चर्चा आफ्नो ठाउँ छ। अब चाहिँ यो गीत आइरहँदाखेरि चाहिँ बद्रीको प्याटर्न चेन्ज भएको फिल भयो क्या, किन जहिले पनि डान्सिङ नम्बर आइरहेको होइन, अहिले अलिक स्लो मोसनको रोना धोना टाइपको
यस। होइन, यो एउटा लभ सङ हो होइन, अनि यसलाई यो लभ भएपछि यसलाई लभकै तरिकाले बनाऊँ भनेर चटक्क पारेर यसलाई यस्तै होइन कस्तो सजाएको छु होइन, बनाएको कि।
दामी छ। ओके, जस्तै तपाईँले धेरै गीतहरू मतलब म्युजिक भिडियो गरिरहनु भएको छ होइन, तर पछिल्लो समय बद्री हराएको फिल भयो, तर यही नायिका राख्नुभयो पहिलाको माया मायाको तिनमा चाहिँ होइन, तिनमा भएकी नायिका आउनुभयो र फेरि यो गीतले चर्चा लिँदैछ, म्युजिक भिडियो बवाल बनेको छ, अलिक भल्गर भयो, ग्ल्यामर भयो भन्ने लाग्दैन तपाईँलाई?
यस यस यस। होइन नि, यस्तो यो गीतको अनुसारले होइन, जुन एउटा थिम बनाएको थियो नि, त्यो हाम्रो नेपालको फिमेल आर्टिस्टलाई गाह्रो पर्छ। मम्मीले के भन्नुहुन्छ, ड्याडीले के के भन्नुहुन्छ हुन्छ नि त। बट यो जुन सिन देख्दै हुनुहुन्छ नि, यो भनेको जसले पाए त्यसले गर्न
जस्तै यो किसिङ सिन र यो जुन यो सिन आइरहेछ नि, यो किसिङ सिन राख्नु जरुरी थियो, बेडमा पल्टाएर जुन आइरहेछ नि तपाईँको सिन कसरी चाहिन्छ, यो राख्नु जरुरी छ?
चाहिन्छ नि। अनि यो भएन भने तपाईँले के हेर्ने, पहिलो कुरा योभन्दा अगाडिकोमा मैले डान्स चाहिँ डान्स पनि गरेर देखाएको होइन, बट एउटा म्युजिक भिडियो भइसकेपछि यो चिल फिल यो पनि चाहिन्छ होइन। अनि यो यहाँकोले गर्न सक्दैनन् भनेर पनि मलाई थाहा थियो, त्यो भएर मैले उसलाई
बद्रीको भिडियोमा प्रत्येक भिडियोमा प्रायः जसो भिडियोमा किसिङ हुन्छ है, किन हुन्छ, किन राम्रो, कसरी?
त्यो राम्रो हो नि, तपाईँलाई मजा आउँदैन, तपाईँहरूलाई मजा आउँदैन, आउँछ नि होइन, सबै थोक हुनुपर्छ के। रोमान्सहरू भएन भने, किन लभ सङ हो नि त, लभ सङमा रिसाउन मिल्यो त।
लभ सङ
मैले कसैलाई माया गरिरहेको छु, यहाँ कति माया गरिरहेको छु होइन, मैले उसलाई माया गरेछु भने क्रेजी भएर माया गर्नु पऱ्यो कि मैले उसलाई।
हामीले यसको मतलब हुन त बद्रीको गीतमा मात्रै हुन्छ भन्न खोजेको होइन, नेपाली ठुलो करोडौँ बनेको चलचित्र पर्दामा पनि छन्, म्युजिक भिडियोमा धेरै छन् होइन, अग्रज कलाकारहरूको गीतमा पनि छन् केही केही गीतमा, तर बद्रीकोमा मात्रै छ भन्न खोजेको।
यस,
तर जरुरी थियो यो किसिङ सिङ राख्ने, यो टाइपको बेडमा पल्टाउने, त्यो टाइपको जरुरी थियो।
यस्तो छ नि त, यो यस्तो खालको सङमा सबैले भिडियोहरू अलरेडी छ पनि होइन, तर छ नि, तर यो छैन नि त होइन, त्यो मैले दिनु पऱ्यो नि त। मैले यो यस्तो यस्तो दिएँ भने त उहाँहरूलाई मजा आउने हो नि होइन। त्यही भएर एउटा म्युजिक भिडियो मैले ब्युटिफुलनेस देखाउने, अरूको भन्दा अलग्गै जाउँ कि अलिकति, अरूले बनाए भन्दा फरकै तरिकाले जाउँ भनेको।
गाली त बेसरी गरिरहेको छ नि बद्रीलाई सामाजिक सञ्जाल।
अरे गालीसँग को डराउँछ के, बद्री डराउँछ? कहिले पनि डराउँदैन, सबलाई थाहा छ गाइस, जुन चलिरहेछ नि यो होइन, कसैले पनि गर्न सक्दैन। 5-7 वर्ष नेपालमा नसोचे पनि हुन्छ।
कथा कसले लेखेको यो गीतको मतलब भिडियो स्क्रिप्ट
भिडियो स्टोरी मैले लेखेको एन्ड डाइरेक्सन पनि मैले गरेको होइन।
चाहिँ
अब अडियोको कुरा गर्दा सुरेश लामा र अनु चौधरीले गाउनुभएको, सुरेश राणा मगर्जीले चाहिँ लेखेर कम्पोज गर्नु।
यो जाडोमा चाहिँ यो पानीमा नुहाइदिनु भयो तपाईँले बाथरुममा होइन, सावर दिइरहनु भएको छ होइन, सावरको सर्ट छ, यो सर्ट हेर्दा बोल्ड छ, मजा आउँछ होइन, ठिक छ।
यस यस,
ल त्यो अडियन्सले जसले गाली गर्नुहुन्छ उहाँहरूले मजासँग हेर्नुहुन्छ होइन, होइन। तर जाडोमा मैले भन्नु चाहिँ सिन जरुरी थियो कि थिएन, र यति जाडोमा कसरी यो तातो पानी आउने सावरै हो कि यो हामीले
होइन, तातो पानी पनि थिएन, चिसो पनि थिएन, यसलाई हामीले मिक्स गऱ्यौँ, किनभने यो त अब एउटा उसमा वासरुममा छौँ त हामी एउटा सावर लिएर आएन। बट के भयो भने एउटा लभ सङ सुत्छौँ, उठ्छौँ, खान्छौँ, जान्छौँ, गर्छौँ, फिल लिन्छौँ, सबै थोक एउटा घरमा भएको घटना हो नि त यो त। त्यो भएर सावर जरुरी नै थियो। म्युजिकले पनि त्यही मागिरहेछ। त्योभन्दा अगाडि के मागिरहेको थियो त, बेडसिन मागिरहेको थियो नि म्युजिकले, बेडसिन दिउँ पसिना आउँछ नि त।
तपाईँले छुन नहुने ठाउँमा पनि छुनु भएको दृश्य देखिया जस्तो लाग्यो मलाई यहाँ, के छ त्यो, के छोको कसरी राम्रो छुन नहुने ठाउँ छुन्छ सबैले, तर बाहिरी रूपले छुँदा पनि त्यो छुन नहुने ठाउँ होइन र, प्रतिबन्ध लागेको ठाउँ जस्तो लाग्छ मलाई।
अँ त छोको राम्रो हो नि, किन राम्रो होइन, कसले छुँदैन? अरे छुन्छ त, काम गर्दा गर्दा छुन्छ त यार, त्यो त होइन। कसले प्रतिबन्ध लगायो यहाँ नेपालमा?
होइन नेपालमा होइन, संस्कारले चाहिँ
हाम्रो नेपाल फ्री छ, संस्कारमा बसेकै छ त होइन। मैले युथहरूको लागि भिडियो बनाइरहेको छु होइन, हाम्रो एजहरूको लागि
यही दृश्य हेर्नु तपाईँले कहाँनिर यताउता टाइपको
ठिक छ कि हेर्नु, मरमसला चाहिन्छ होइन। अनि युथहरूको लागि मैले काम गरेको हो। अङ्कल आन्टीलाई मेरो भिडियो हेर्नु छैन र नहेर्नु भन्छु। 18 वर्षदेखि मुनिको चाहिँ गाइस मम्मीको मोबाइल चोरेर चाहिँ नहेर भन्छु, बद्रि बिष्टको भिडियो सर्च गरेर है नहेर्नु है, युथहरूको लागि बनाएको।
समथिङ डिफ्रेन्ट गरेको हो। मैले मजा दिन खोजेको उहाँहरूलाई रोमान्स मार्फत र मैले मजा दिइरहेको छु है, त्यो मेरो काम हो।
भनेपछि बद्रि बिस्ट युट्युब च्यानलबाट बजारमा आइसकेको छ, तपाईँहरू सबैजनाले हेरिदिनु होला त्यहाँ गएर।
आइसकेछ या
र गीत राम्रो छ एकदमै। तर मलाई चाहिँ के लागेको थियो भने बद्रि बिष्टको गीत सार्वजनिक भयो भनेर नोटिफिकेसन जुन आयो त्यो आउँदा चाहिँ यसमा बबाल डान्सिङ होला है भन्ने फिल चाहिँ त्यो अब तपाईँको प्याटर्न अलिक चेन्ज भएन? बद्रि बिष्ट भनेपछि डान्सकोमा चाहिँ हामी सोच्थ्यौँ क्या।
होइन, बद्रि बिष्ट डान्सरै मात्र होइन के, बद्रि बिष्ट डान्स पनि गर्छ, रोमान्टिक सङ पनि गर्छ, स्याड पनि गर्छ होइन। म राई लिम्बू मगर जति तामाङ गुरुङ सबै छ नि सबको हानिदिन्छु, किनभने त्यो ममा खुबी हुनुपर्छ के। हामी आर्टिस्ट कलाकार भनिसकेपछि त्यसलाई भन्छ कि होइन। यो मैले लभ सङमा एउटा पनि डान्सको स्टेप हानिनँ नि, किन हानिनँ भने लभ भनेको लभ के
तर चेयर डान्सको स्टेप चाहिँ राख्नुभयो?
यसको माथि होइन।
स्टेप भन्नाले तपाईँ जुन तपाईँले उहाँले जो यहाँ देखिरहनु भएको छ, जुन उहाँलाई एउटा केटीलाई माथि राख्नु भएको छ, तपाईँको यो खुट्टा चाहिँ यहाँ गएको छ, यो चाहिँ चेयर डान्सको स्टेप टाइपको होइन?
हाम्रो नेपाली किन मूर्ख भएको, किन मूर्ख भएको तपाईँहरू? यो भनेको के हो भने चेयर पनि टेबल पनि जति चिज प्रप्स हो के, हामीले प्रप्स युज गरेको। चेयर डान्स भन्ने पृथ्वीमै छैन यार, कस्तो कुरा गर्नुहुन्छ कमन यार।
अर्को कुरो तपाईँले रोमान्टिक गीतमा सबै कलाकारहरूले डाँडा काँडा लगाएर घुमाउने, रोम हाँस्ने नाच्ने, तपाईँ रुमैभित्र सिध्याउनु भयो क्या गीतलाई।
तर बबाल बनाएको छु नि होइन, जे दिनुपर्ने मैले दिएको छु नि होइन, त्यही भएर बद्रि बिष्ट हो के।
भिडियो राम्रो छ, अनि तपाईँ खोक्दै हिँड्नुहुन्छ नेपालमा यस्तो भिडियो बन्दैन भनेर।
बनाएर देखाउनु, बनाएर देखाऊ होइन, सिनहरू जति छ होइन दिएर देखाऊ, अनि मलाई भन न ल। नेपालका आर्टिस्टदेखि कलाकार जति हाम्रो फिमेल कलाकार हुनुहुन्छ उहाँहरू खुल्न सक्नुहुन्न। एक त बनाउनै गाह्रो छ र बनाउने मान्छेले यति धेरै सोच्दैन। तपाईँ यहाँ इन्टरभ्यू लिनुहुन्छ नि सबैको, ल कसले बनाउँछ भोलि नै कन्ट्याक्ट गराइदिनु मलाई, म त्यो केटीसँग बनाउँछु ल। गाह्रो छ कि यहाँ, तान्छ मान्छेले खुट्टा, काम गर्न दिँदैन यहाँ। म्याम पक्का सिम्पल
अहिलेसम्म कसले छेकिरहेछ? छेकिरहेछ तपाईँले?
छेकेको छ नि इन्डस्ट्रीबाट।
कसले छेकेछ?
सुन्नु है, काम आउँदैन इन्डस्ट्रीबाट। काम किन आउँदैन भने उहाँहरूलाई सर्टकट मुद्दाबाट काम सक्नुपर्ने भएको छ होइन। ए बद्री यो छ, बद्री त्यो छ, बद्री केही पनि छैन। मैले सबैलाई कम्पनीहरूलाई पनि भन्छु होइन, मैले काम गर्ने हो भने म क्रेजी भएर काम गर्ने हो, म कामकै मात्रै कुरा गर्ने हो होइन। उहाँहरू सर्टकटमा अप्नाइदिन खोज्छ नि, हेर्नु टाई सुट लाएर ठुलो गाडीमा हिँडेर के पनि हुँदैन के। जुन काम गर्नुपर्ने छ नि त्यहाँ चाहिँ ब्लास्ट हान्ने हो के, जहाँ जे गर्न गएको छ त्यहाँ त्यो गरेर आउने हो के, त्यो मान्छे खतरा हो नि त।
भनेपछि गीत हिट छ अहिले, गीत मन पराउनु भएको छ?
हेर्नु यो गीतको मा कसम भ्यू जाओस् कि नजाओस्, तर मलाई मर्ने बेलासम्म याद आउँछ कि मैले रोमान्टिक सङ खतरा बनाएको नेपालमा, आफ्नो देशमा होइन। अब म अर्को अब डान्सिङ जुन छ, डान्सिङ त म डेन्जर डेन्जर बनाउँछु। अब जुन आउने मेरो भिडियोहरू छ होइन, डान्स के हो भनेर त म अब देखाइदिन्छु, अहिलेसम्म त मेरो खासै डान्स देखिएको छैन होइन। तर यो भनेको जुन प्याटर्नमा म गएँ नि, यो पनि बद्रि बिष्टले खतरा गर्छ भनेर देखाइदिएको कि मैले।
ओके ओके, यति बेला नमस्ते न्युज हेरिरहनु भएको छ, thank you so much beautiful अडियन्सलाई होइन।
यस या
सो तपाईँहरूलाई पनि हेर्न मन लागेको छ अथवा हेर्नु भएको छैन भने बद्रि बिष्ट युट्युब च्यानलमा गएर हेर्नु होला, बब्बाल गीत आएको छ।
या
अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैलाई यही भन्छु होइन,
भिडियो बबाल आइरहेछ, सिन हेर्नु, सिन यार, के सिन है, सिन यार, क्या सिन है टाइपको क्या होइन, बबाल।
या यो त चाहिन्छ कि गाइस, यो त चाहिन्छ कि, यो त फ्लो हो नि गाइस, त फ्लो हो नि यार।
यो मलाई त्यो बेला मजा आयो होला है भयो र काम काम हो।
सो त्यस्तो हुँदैन नि, काम हुन्छ होइन, फिल त्यतिखेर लिने होइन कि।
जस्तै यो त्यो यो सर्टहरू गर्दा मजा आएन,
यो सर्टहरू एक काम गर्नुपर्ने छ, अहिले के मजा आउँछ, मजा त तब आउँछ होइन, काम सकिन्छ नि, या काम गर्नुभन्दा अगाडि र पछाडि के कुनै पनि अरू अहिले मजा आउँछ। इन्टरभ्यूमा आयो नि, अब गइसकेपछि कुनै केटीहरू देख्यो भने चट बसिन्छ नि होइन, हाई के छ हेलो के छ, सेतो तिग्रा हुन्छ, अब मजा त अहिले आउँछ कि, त्यो बेलामा त कामको प्रेसर हुन्छ, साला काम सक्नुपर्ने छ।
कसैको मतलब हुँदैन।
अरे यार यो भिडियो मैले राम्रो बनाएन भने बिहाइन्ड the scene कसैले हेर्नु न, उहाँहरूले मलाई थुक्नुहुन्छ के भिडियो बनाएको भन्नुहुन्छ। मैले त यताको पीडा जति सबै लुकाएर भए पनि मरेर भए पनि यो भिडियो राम्रो बनायो भने मात्रै अडियन्सले भन्नुहुन्छ कि यो राम्रो बनायो यसले भनेर।
ओके, thank you guys. अन्त्यमा के भन्नुहुन्छ?
किन तर्साउनु भएको? 18 वर्षदेखि मुनिकोले है, भाइ बहिनीहरू जो हुनुहुन्छ 18 वर्षदेखि मुनिकोले होइन, यो भिडियो नै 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 नहेर्नु होला, तिमीले छुँदाखेरि नहेर्नु होला है, त्यो काम बिग्रिन्छ, नहेर्नु।
हेरिदिनु होला बद्री, नहेर्नु होला, ए 18 वर्ष मुनिको
र 18 वर्षदेखि माथिको हुन्छ नि हेर्नु, लुकी लुकी हेर्नु होइन, रातभरि हेरिदिनु, काम बिगार्नु, जे गर्नु छ गरिदिनु।
माथिकोले हेर्नु होला। बद्री बिष्ट युट्युब च्यानलमा आइसकेको छ।
साला बद्रि बिष्टको भिडियो गाइस ठोक्देऊ, केही फरक पर्दैन म्याम, पक्का ठिक छ, कन्ट्रोल।
ठिक छ, ल जाउँ अब।
Thank you.